हम मधेसका बेटा है भने एउटा कुरा हुन्थ्यो, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो तपाईँहरूले बुझ्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरै मुखबाट के भन्नु, के हुन्छ छाउरोको अर्थ? हजुर, के को बच्चा छाउरो भने? हजुर, के को बच्चा? के को बच्चा छाउरो भन्नु न? के रे? तर उनले आफूलाई मधेसको भन्नु भएन, मधेसका छाउरा है भन्नुभयो। हस्, धन्यवाद।
हामी जित्छौँ।
जित हुन्छ।
यहाँ भक्तपुर क्षेत्र नम्बर 2 को जनताले अपार माया समर्थन गर्नुहुनेछ भन्ने विश्वास छ।
नमस्ते।
हामी जित्छौँ।
ओके, नम्बर 2बाट।
हामी निकै उत्साहित छौँ। अब चिनाउनु पर्नेछ, नयाँ पार्टी, नयाँ नाम, नयाँ भिजन, नयाँ मिसन छ। तर हामी सबै ठाउँमा सबैजनाले बुझ्ने गरी हामीले गर्न खोजेको कुरा, हाम्रा योजनाहरू।
तपाईँ त जेनजीको घाइतेको तर्फबाट समानुपातिकमा पनि तपाईँको नाम समावेश छ होइन?
हजुर हो, हजुर हो।
प्रत्यक्षमा चाहिँ तपाईँ किन लड्न आँट गर्नु भएन?
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्, समस्या रहेन होइन। अब अघिल्लोबाट केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ होइन। अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला, त्यहाँ पनि प्रतिस्पर्धा काङ्ग्रेससँग नै हो भन्ने मलाई लाग्छ। अब बालेनजी चाहिँ अन्तिम लहरमा बसेर प्रतिस्पर्धा गर्नुभयो होला। काठमाडौँमा एउटा असफल मेयर, काठमाडौँमा बालेन राजीनामा दिइसके पछाडि दुईवटा कुराको चर्चा भयो। एउटा, हिजो एमाले हराएँ भनेर गीत गाउने बालेन समर्थकहरू स्वस्फूर्त बालेन गए, एमाले जित्यो, किनभने सुनिता डङ्गोल त्यहाँ मेयरको रूपमा आउनुभयो। त्यति मात्रै होइन, वीरगञ्ज महानगरपालिकाको मेयर प्रवेश गरेर हिजो महानगरमा एमाले एउटा मात्रै जित्यो भन्ने साथीहरूलाई अब 3टा महानगरको मेयर एमाले पाइसक्यो। एमाले जितको शुभारम्भ चुनाव नलडिकन गरिसक्यो। अब बालेन गएर त काठमाडौँवासी दुखी होइन कि सुखी भए?
भित्र ल, अब यहाँबाट जाने को को हुन्छ? अब मनोनयन दर्ता गर्नको लागि ल माटोमा उहाँहरूको माटो चिन्नको लागि चाहिँ।
माटोमा।
यो तारा पनि तपाईँलाई अब हराएको होइन, यो तारा त हाम्रो जनयुद्ध सुरु भएदेखि कम्युनिस्टको यो पहिलो हुने चिन्ह नै तारा नै हो। त्यो खास हरायो, नाम निशाना हरायो, यो हरायो, त्यो चाहिँ छैन।
तर तपाईँको सर्वोच्च कमान्डर हुँदै हिजो प्रचण्डले त अब नाम निशाना हराएर अब नयाँ नयाँ बोतलमा पुरानै रक्सी हो भन्छ नि तपाईँहरूको पार्टीलाई, के भन्नुहुन्छ?
होइन, त्यस्तो अब यस्तो छ, अरू कसैले भन्छ भन्ने कुरामा ऊ हुँदैन हामीलाई होइन। हाम्रो चाहिँ एजेन्डा एकदम ठिक छ, राम्रो छ, जनताले एकदमै उत्साहका साथ हामीलाई स्वीकार्नु भएकै छ होइन। अब यो तपाईँ पछिल्लो समय हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एकतामा आउनुभएका विभिन्न क्षेत्रबाट होइन, विभिन्न घटकहरू आउनुभएको छ, त्यसमा उत्साहित पनि छ।
उहाँलाई पनि प्रतिक्रिया लिने कोसिस गर्दै हुनुहुन्छ। जीवराम दाई, उम्मेदवारी दर्ताको लागि जाँदै हुनुहुन्छ?
हजुर हो,
ए, कतिको तयारी गरिराख्नु भएको छ?
एकदम तयारी छ, एक्साइटेड पनि छु। अब हामी यो भक्तपुरी जनताको माया, आशा, विश्वासले अगाडि बढ्ने चाहना राखेका छौँ।
हजुर, क्षेत्र नम्बर 1 मा पनि दर्ता गरिसक्नुभयो तपाईँहरूले?
हजुर हो, क्षेत्र नम्बर 1 मा दर्ता गऱ्यौँ हाम्रो रमेश बल्ल सरले।
दुईको सन्दर्भमा त तपाईँ आफै प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ होइन?
हजुर हो,
अब महेश बस्नेतसँग र महेश बस्नेतसँगै तपाईँको प्रत्यक्ष अब भिडन्त देखियो होइन त?
हजुर हो,
अनि नतिजाको के अपेक्षा गर्नु भएको छ यहाँले?
हामी जित्छौँ।
जित हुन्छ।
यहाँ भक्तपुर क्षेत्र नम्बर 2 को जनताले अपार माया समर्थन गर्नुहुनेछ भन्ने विश्वास छ।
नमस्ते।
हामी जित्छौँ।
ओके। ए, र अर्को केन्द्रीय सदस्यज्यू सीता पाण्डेज्यू पनि हामीले देख्न सक्नुहुन्छ तपाईँहरूले। अब उहाँको पनि प्रतिक्रिया लिन चाहन्छु।
नमस्ते,
हेलो, स्वागत छ यहाँलाई पनि।
धन्यवाद।
अब जितराम लामा दाईको उम्मेदवारी दर्ता मनोनयन दर्ताको लागि आउनु भएको छ तपाईँ पनि होइन?
हजुर हो, हजुर।
कस्तो अपेक्षा गरिराख्नु भएको छ भक्तपुर क्षेत्र नम्बर 2बाट?
हामी निकै उत्साहित छौँ। अब चिनाउनु पर्नेछ, नयाँ पार्टी, नयाँ नाम, नयाँ भिजन, नयाँ मिसन छ। तर हामी सबै ठाउँमा सबैजनाले बुझ्ने गरी हामीले गर्न खोजेको कुरा, हाम्रा योजनाहरू।
तपाईँ त जेनजीको घाइतेको तर्फबाट समानुपातिकमा पनि तपाईँको नाम समावेश छ होइन?
हजुर हो, हजुर हो।
प्रत्यक्षमा चाहिँ तपाईँ किन लड्न आँट गर्नु भएन?
लड्न आँट नगरेको भन्दा पनि हरेक ठाउँमा पुग्नु पुर्याउनु पर्छ। मैले जितराम लामा सरलाई नै अगाडि सारेँ र चाहिँ उहाँलाई नै जिताउने गरी चाहिँ हामी काम गर्दैछौँ।
ल, ओके।
मिसन हाम्रो साथीहरूलाई दिउँ है।
आफ्नो नेता तथा कार्यकर्ताको दलबलसहित अगाडि बढिराखेको यो दृश्य।
झोला खै त, खै झोला भयो, खै खै।
यो निर्वाचन
आउनु
लागि चाहिँ सुरक्षा व्यवस्थाको हिसाबले 5 जनालाई मात्रै भित्र प्रवेश दिइएको तयारीमा उज्यालो नेपालको तर्फबाट जितराम लामाज्यू उम्मेदवारी दर्ताको लागि उज्यालो नेपालको झन्डा बोकेका दिदीलाई हामी देख्न सकिन्छ।
ए ल ल एकदम
स्वागत छ नाना यहाँलाई।
धन्यवाद।
उज्यालो नेपाल जितराम लामालाई सपोर्ट गर्न आउनु भएको तपाईँ?
हो, हजुर हो।
ए, अब के उहाँले जित्नुहुन्छ के भन्नुहुन्छ भक्तपुरको जनता?
उहाँ जितराम लामा एकदम राम्रो मान्छे हुनुहुन्छ। अनि भक्तपुरको जनताले एकदम माया गरेर भोट हालेर यो एकचोटि जिताइदियो भए एकदम राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ।
ए, जस उहाँलाई जिताउनको लागि तपाईँहरू चाहिँ खटिराख्नु भएको छ।
हजुर।
ओके, भनेपछि अब नेकपा एमालेसँग विशेष गरेर त भिडन्त हुने देखियो नि होइन जितराम दाईको के छ? नेकपा एमालेको महेश बस्नेतलाई हराउन सक्नुहुन्छ उहाँले?
अब त्यो त कोसिस गर्नुपर्छ। अहिलेको पुरानो नयाँलाई सबै जिताइदिनुपर्छ। पुरानै खोजेर बस्यो भने छोरा नाति नातिनी आफ्नो पहिला कति दुःख पाएको छ त्यही अनुसारले दुःख पाउँछ। अब नयाँलाई जिताउनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
ए, त्यही भएर तपाईँ यो अहिले उज्यालो नेपालको झन्डा बोकिराख्नु भएको छ है।
हजुर।
ल, धन्यवाद छ, बधाई छ यहाँहरूलाई।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीले निर्वाचन आयोगको यो बाहिर एउटा तारा चिन्हको टोपी लाउने एउटा नेत्रीलाई पनि हामी देख्न सकिन्छ। स्वागत गर्न चाहन्छौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भनेपछि यो नेपाली कम्युनिस्ट पार्टीको झन्डा होइन त, अनि भक्तपुर क्षेत्र नम्बर 2 को तपाईँको उम्मेदवारी होइन, उम्मेदवार दर्ताको लागि आउँदै हुनुहुन्छ।
हजुर, तारा चिन्ह उम्मेदवार। हजुर,
के छ तपाईँहरूको पार्टीको यहाँ जितको अपेक्षा के कतिको छ?
अब खास तपाईँलाई भन्नुपर्दा मेरो जिल्ला त सर्लाही हो होइन, मेरो कार्यक्षेत्र पनि उतै हो। अहिले चाहिँ यहाँनिर हामी अब हाम्रो प्रत्यक्ष उम्मेदवारी दिप्सिका सापकोटाको लागि र हाम्रो समानुपातिक चाहिँ दिलीप प्रजापतिको लागि आउँदैछौँ। अब सम्भवतः
ए, भनेपछि तपाईँको नेताको लागि सपोर्ट गर्नको लागि आउँदै हुनुहुन्छ तपाईँ।
उहाँहरूको यहाँ राम्रै छ रे भन्ने पनि सुनेको छु होइन। अब
महेश बस्नेत छ नि यहाँ त सबै, यहाँ महेश बस्नेत, अब उज्यालो नेपाल होइन, त्यसपछि प्रतिस्पर्धामा दिपशिखाजी हुनुहुन्छ यताबाट,
होइन, अब प्रतिस्पर्धामा त सबैजना हुनुहुन्छ, अब सीमित महेश बस्नेत भनेर मात्रै ब्याक हुने र डराउने कुरा चाहिँ हुँदैन फेरि।
किनकि उहाँको त यहाँ एकदम सक्रिय कार्यकर्ताहरू धेरै छ भन्छ त भक्तपुर क्षेत्र नम्बर 2 मा त।
होइन, यस्तो छ, अब अलि
हिजो नेकपा एमाले धान्ने नै महेश बस्नेत हो भन्नुहुन्छ।
को अघि को पछि यहाँनिर कसले चाहिँ एउटा सङ्गठन बनाइरहेछ भन्ने कुरामा पनि निर्भर हुन्छ। तर पछिल्ला समय महेश बस्नेतको चाहिँ यस्ता केही गतिविधिले गर्दाखेरि चाहिँ ती पहिलेका जन अपेक्षा जन आशा चाहिँ अलिक घटेको हो कि भन्ने हामीलाई लागेको छ।
तपाईँको शुभ नाम परिचय पनि दिनुहोस् त।
मेरो नाम सुषमा विश्वकर्मा, मेरो जिल्ला सर्लाही, बागमती नगरपालिका 3 नम्बर क्षेत्र मेरो।
तपाईँको पार्टीको हैसियत चाहिँ के छ?
अब जस्तो सम्भवतः चाहिँ हामीले सबै क्षेत्रबाट राम्रै क्यान्डिडेटहरू, एकदमै देश र जनताको लागि होइन राम्रो एजेन्डा बोकेका क्यान्डिडेटहरू चुनेर चाहिँ टिकट मनोनयन दर्तामा आउनुभएको छ। सायदै अब लगभग जित्नु नै हुन्छ।
सुषमाजी, अनि तपाईँको पार्टी त हिजो नाम निशानै हराएर अब नयाँ नाम होइन नयाँ चिन्ह आउँदा चाहिँ अचम्म लागेन तपाईँहरूलाई?
होइन, नाम निशाना हराएको भन्ने होइन, त्यही एजेन्डा त्यही मुद्दा सबै त्यही हो, तर मात्रै के भने अलिकति नाम परिवर्तन हो। अब कम्युनिस्ट चिन्ह कम्युनिस्ट नै हो। अब यो तारा पनि तपाईँलाई अब हराएको होइन, यो तारा त हाम्रो जनयुद्ध सुरु भएदेखि कम्युनिस्टको यो पहिलो हुने चिन्ह नै तारा नै हो। त्यो खास हरायो, नाम निशाना हरायो, यो हरायो त्यो चाहिँ छैन।
तर तपाईँको सर्वोच्च कमान्डर हुँदै हिजो प्रचण्डले त अब नाम निशाना हराएर अब नयाँ नयाँ बोतलमा पुरानै रक्सी हो भन्छ नि तपाईँहरूको पार्टीलाई, के भन्नुहुन्छ?
होइन, त्यस्तो अब यस्तो छ, अरू कसैले भन्छ भन्ने कुरामा ऊ हुँदैन हामीलाई होइन। हाम्रो चाहिँ एजेन्डा एकदम ठिक छ, राम्रो छ, जनताले एकदमै उत्साहका साथ हामीलाई स्वीकार्नु भएकै छ होइन। अब यो तपाईँ पछिल्लो समय हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एकतामा आउनुभएका विभिन्न क्षेत्रबाट होइन विभिन्न घटकहरू आउनुभएको छ, त्यसमा उत्साहित पनि छ। त्यस्तो अब भन्छन् कोही कसैले, आफू जस्तो छ त्यस्तै देख्ने नै हो अरूलाई पनि।
हस्, धन्यवाद। आगमन भएको देख्न सकिन्छ। उहाँलाई पनि हामी सपोर्ट गर्न प्रयास गरिरहेका छौँ। महेश दाई स्वागत छ।
3 वर्ष धन्यवाद।
उम्मेदवारी दर्ता गर्नुभयो?
तल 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 हिलो छ साथी,
3 वर्ष महेश बस्नेत नहुँदा कस्तो रहेछ हालत देख्नु?
रोडको हालत त देख्नुभयो हो नि त दाइ, अब पिच गर्ने होला नि त तपाईँ जितेपछि होइन?
मैले पिच गरेर जहाँ रोकेको थिएँ त्यहीँ अड्क्यो।
1 करोड यो त्यतिखेर मैले छुट्याएको थिएँ बजेट, त्यो बजेट पनि कार्यान्वयन हुन सकेन।
तल तल तल
यहाँबाट 100 मिटर अगाडि पिच ल्याएर थप 1 करोड छोडिदिएको थिएँ, म नभएपछि अहिलेसम्म पिच भएको छैन। त्यो 1 करोड कार्यान्वयन पनि भएन। 3 वर्षदेखि जहाँ मैले छोड्दा त्यही छ।
महेश दाइ, अनि तपाईँको प्रतिस्पर्धी को देख्नुहुन्छ अब, नयाँ पार्टी कि पुरानै पार्टी?
भक्तपुरमा प्रतिस्पर्धी छैन, सबै मेरा मित्र छन्। सबै पार्टीले चाहिँ महेश बस्नेतले जितोस् भनेर उम्मेदवार दिए जस्तो लाग्यो मलाई। त्यही भएर यसपालि भक्तपुरमा प्रतिस्पर्धी छैन, सबै मित्र मित्र आए।
जस्तो अघिल्लो निर्वाचनमा तपाईँले जित्नु भएको थियो, पछिल्लो निर्वाचनमा हार्नुभयो, यसपटक के छ अपेक्षा?
अघिल्लो निर्वाचनमा महेश बस्नेत आवश्यकता थियो जिताउनुपर्छ भनेर व्यापक मात्रा जिताउनु भयो। अब 79को निर्वाचनमा चाहिँ महेश बस्नेत जित्छ हराउनुपर्छ भनेर निकै ठुलो षड्यन्त्र गरेर थोरै भोटले प्राविधिक कारणले हारियो। यसपालि चाहिँ महेश बस्नेत जित्छ, महेश बस्नेत जिताउनुपर्छ भन्ने एउटा मनोविज्ञान विकास भएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ यसपालि जित्ने कुरामा त समस्या रहेन। अब कति भोटको अन्तर भनेर तपाईँ सोध्नुभयो होला, मैले अहिले पनि भने सबै पार्टीले महेश बस्नेत जितोस् भन्ने मनसाय राखेर नै उम्मेदवार दिएको हुनाले अन्तर धेरै राम्रो होला जस्तो लाग्छ।
जस्तो तपाईँलाई विशेष गरी राजिब खत्री र तपाईँहरूको सामाजिक सञ्जाल पनि एक खालको युवा युद्ध चल्थ्यो, अहिले चुनावमै भिड्नुपर्ने अवस्था आयो, के भन्नुहुन्छ?
अब त्यो भाइको नाम चाहिँ म हिजोसम्म लिन्थेँ, आजबाट लिन्न, किनभने अब सोसियल मिडिया फार्मिङ गरेर, फेसबुक फार्मिङ गरेर अब गुगलमा त्यो भाइले प्रतिस्पर्धा गरिरहन्छ, त्यो भाइ कता चाबेलतिर बस्ने भन्ने सुनेको छु मैले। अब भक्तपुर नचिनेको, भक्तपुरले नदेखेको, भक्तपुरलाई थाहा नभएको, अब भक्तपुरका 10वटा एड्रेसहरू दिएर त्यो एड्रेसमा गुगल म्याप नहेरिकन आउन नसक्ने उम्मेदवार जो यहाँ बनेर आएको छ, त्यो त खालि एउटा उही के अरे सम्बन्धित पार्टीले भक्तपुरमा कोही उम्मेदवार नभएपछि दिने कुरा होला होइन। त्यो भाइ गुगलमा प्रतिस्पर्धा गर्न त्यतै बस्छ, भूगोलमा हाम्रो प्रतिस्पर्धा अरू छैन, त्यो भाइसँग हाम्रो कुनै प्रतिस्पर्धै छैन। हजुर, टुरिस्ट
नेकपाका पनि रामप्रसाद सापकोटा, दिपशिखा पनि प्रतिस्पर्धामा हुनुहुन्छ, यहाँको लागि चाहिँ प्रतिस्पर्धी उम्मेद्वार को हो जस्तो लाग्छ?
मेरो प्रतिस्पर्धी उम्मेदवारै छैन, सबै मित्रवत उम्मेदवार छन्। मित्रमा पनि अलि दोस्रोमा आउने मित्र को भन्ने कुरो अहिलेसम्म पत्ता लागेको छैन, काङ्ग्रेस आएकै छैन के अरे अहिलेसम्म। काङ्ग्रेसमा हामी एकदम सौहार्द प्रतिस्पर्धा गर्छौँ। अब दोस्रो हुने काङ्ग्रेस हो, काङ्ग्रेसको उम्मेदवार को भन्छ मैले चाहिँ थाहा पाएको छैन, आउँदै उनीहरूलाई एकछिन तपाईँले पत्ता लगाउनु।
यसपटकको एजेन्डाहरू के के छन् तपाईँको? भक्तपुरलाई के गर्नुहुन्छ विशेष यो पालि यदि जित्नुभयो भने?
भक्तपुरको सन्दर्भमा चाहिँ नेकपा एमाले हाम्रो केपी ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपालीको जो अभियान चलाउनु भएको थियो, भक्तपुरमा त्यो अभियानलाई हामीले एकदम व्यवस्थित ढङ्गले अगाडि बढायौँ। हामीले यहाँ सारा पूर्वाधारका काम सक्यौँ। अहिले हाम्रो आलोचना गर्ने मिडियाले पनि अस्ति गुन्डु गएछ, 100 मिटर जति बाटो पिच हुन बाँकी रहेछ, गुन्डुमा अझै बाटो पिच हुन बाँकी रहेछ भनेर बनाएको छ। भन्नुको मतलब भक्तपुरमा 100 मिटर पनि बाटो पिच हुनु बाँकी छैन भन्ने बुझाइरहेछ। त्यसो भएको हुनाले पूर्वाधारका सन्दर्भमा सडक निर्माण के के हो सबै सक्छौँ। खानेपानीका काम हामीले लगभग सकेका छौँ। थोरै गट्ठाघर एरियामा थोरै माइक छ, हिजो मेलम्ची ल्याउनेदेखि लिएर टिकिनामा पानी ट्याङ्की बनाउने सबै काम हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी थोरै सूर्यविनायकको नयनचौक लगायतका केही भूभागहरूमा छ, त्यो खानेपानीको काम पनि हामी सक्छौँ। अब हामीले पर्यटकीय हिसाबले अगाडि बढाउने सन्दर्भमा रानीकोट, घ्याम्पे डाँडा, साँगा, आशापुरी, काक्राबारी लगायतका भूभागहरूलाई नयाँ पर्यटकीय गन्तव्य बनाएका छौँ। कार्की गाउँ, सूर्यविनायक, मन्थली लगायतका ठाउँहरू, घ्याम्पे डाँडा, पाइलट बाबाहरू नयाँ पिकनिक स्पोटको रूपमा विकास आएका छन्। दिव्येश्वरलाई नयाँ ठमेल भनेर भनिन्छ। राधे राधेलाई एउटा नयाँ चाहिँ नि दरबार मार्ग भनिन्छ, जहाँ चाहिँ एकदम भिआइपीहरू ब्रान्डेड लुगाहरू किन्नु पऱ्यो भने त्यो गर्छ। निलबाराई लगायतका भूभागहरूलाई चाहिँ एउटा नयाँ धार्मिक गन्तव्यको एरिया भनिन्छ। मध्यपुर एरिया चाहिँ एउटा नयाँ सम्पदा बस्ती, नयाँ सम्पदा सूची, पर्यटकहरूको एउटा आकर्षण। हिजो दरबार मार्गमा भक्तपुरको दरबार क्षेत्रमा सीमित पर्यटकहरू अहिले चाहिँ मध्यपुरभित्र आकर्षित छन् भने हिजो नगरकोटमा सीमित पर्यटकहरू चाहिँ पाइलट बाबा, घ्याम्पे डाँडा, रानीकोट लगायतका भूभागहरूमा चाहिँ नि आकर्षित भएका छन्। अब हामी स्मार्ट सिटीको अवधारणा अधुरो भएको छ। हामीले यहाँ 5000 क्षमताको हल बनाउने गट्ठा गरौँ भनेका थियौँ, त्यो चाहिँ अधुरो भएको छ। हामीले प्राणी उद्यान बनायौँ भने त्यो अधुरो भएको छ। जगातेमा हामीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने डिपिआर बनाइसकेका थियौँ, त्यो अधुरो भएको छ। यी सबै अधुरा कामहरू पुरा गर्ने भूमिका हामीले खेल्छौँ। मेन त भक्तपुरको आवाज हरायो। 3 वर्षमा हामीले भक्तपुर जहाँ छोडेका थियौँ त्यहीँ छ, चलपल नगरिकन बसेको छ। सदनभित्र बोल्न नसक्ने उम्मेदवार अब भक्तपुरले पठाउँदैन। अब सदनभित्र भक्तपुरको आवाज, राष्ट्रिय आवाज र देशघाती, राष्ट्रघाती, अपराधी, लुटेरा, देश जलाउने, सिंहदरबार जलाउने, विदेशीका दलालहरू र लुसिफरहरूलाई तल लगाउने उम्मेदवार जान्छ, त्यो महेश बस्नेत हो। त्यसरी जान्छ र भक्तपुरको शान, मान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा भक्तपुरले शानदार ढङ्गले अगाडि बढाउँछ र त्यो खालको उम्मेदवार भक्तपुरवासीले छानेर पठाउनु भएको छ। मेरो एकल नाम पठाउनु भएको सबै साथीहरूलाई धन्यवाद छ। पार्टीले त्यही ढङ्गले मलाई उम्मेदवार दिएको छ र राष्ट्रवादी नेता केपी शर्मा ओली, विकास र समृद्धि नेता केपी शर्मा ओली, जसलाई भावी प्रधानमन्त्री भनेर हामी भनेका छौँ, केपी शर्मा ओलीको एउटा असल पथ के भन्छ त्यसलाई ब्याकअपको रूपमा मैले आफूलाई अगाडि बढाएको छु, त्यसलाई अझ अगाडि बढाउने छु र नेकपा एमालेको माध्यमबाट यो मुलुकको उन्नति, प्रगति, हित, मान, शान र गौरव बढाउने कुरामा मेरो भूमिका एकदम उत्कृष्ट ढङ्गले प्रस्तुत गर्छु र भक्तपुरवासी दुखी, गरिब, पीडित, कर्मचारी, प्रशासक, बुद्धिजीवी, पत्रकार सबै साथीहरूलाई अप्ठ्यारो सफ्ठ्यारो पर्दाखेरि सदैव सम्झिने नाम महेश बस्नेत हो जस्तो लाग्छ। मैले कुनै राजनीतिक आग्रह राख्दिनँ, मैले कुनै भेदभाव र पक्षपात गर्दिनँ। सबै साथीहरूसँग सहकार्य गरेर सिङ्गो भक्तपुरका 93,000 मतदाता नै मेरा परिवारका सदस्यहरू हुन् र मैले जुन खालको एउटा राष्ट्रिय लेभलमा पहुँच बनाउन सफल भएको छु तपाईँहरूको मायाले, त्यो पहुँचलाई म देशको हितको पक्षमा काम गर्छु र म यो पहुँचलाई भक्तपुरको हितको पक्षमा काम गर्छु। लुसिफरहरू र विदेशी दलालहरूले मेरो घर जलाइदिएका छन्, मेरो परिवार अलपत्र पारेका छन्। म अहिले पनि कोठामा बसेर पहिलोपल्ट जिन्दगीको अनुभव लिएर चुनावी मैदानमा आएको छु। म आफ्नो पीडा देखाउन आएको होइन, म पीडाको बिचमा पनि जनताको सेवा गर्छु र देश ध्वस्त पार्ने अपराधीहरूलाई तह लगाउँछु भनेर म यहाँ आएको छु। त्यसो भएको हुनाले भक्तपुरका जनताले यसपालि एमालेलाई शानदार ढङ्गले चुनाव जिताउनुहुन्छ।
अब अन्त्यमा जस्तो अब फागुन 21मा चुनाव हुँदैछ होइन, त्यसमा एमालेको कुन लेभलको सिट आउँछ र झापामा जुन खालको अध्यक्षज्यू र बालेन बीचको प्रतिस्पर्धा हुँदैछ यसलाई कसरी लिनुहुन्छ?
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्, समस्या रहेन होइन। अब अघिल्लोपल्ट केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ होइन। अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला, त्यहाँ पनि प्रतिस्पर्धा काङ्ग्रेससँग नै हो भन्ने मलाई लाग्छ। अब बालेनजी चाहिँ अन्तिम लहरमा बसेर प्रतिस्पर्धा गर्नुभयो होला। काठमाडौँमा एउटा असफल मेयर, काठमाडौँमा बालेन राजीनामा दिइसके पछाडि दुईवटा कुराको चर्चा भयो। एउटा हिजो एमाले हराएँ भनेर गीत गाउने बालेन समर्थकहरू स्वस्फूर्त बालेन गए, एमाले जित्यो किनभने सुनिता डङ्गोल त्यहाँ मेयरको रूपमा आउनुभयो। त्यति मात्र होइन, वीरगञ्ज महानगरपालिकाको मेयर प्रवेश गरेर हिजो महानगरमा एमाले एउटा मात्रै जित्यो भन्ने साथीहरूलाई अब तिनवटा महानगरको मेयर एमाले पाइसक्यो। एमाले जितको शुभारम्भ चुनाव नलडिकन गरिसक्यो। अब बालेन गएर त काठमाडौँवासी दुखी होइन कि सुखी भए। बालेन गयो आनन्दको निन्द्रा लाग्यो, बालेन राजीनामा दियो आनन्दको निन्द्रा लाग्यो। उसले कहिले आफूलाई मधेसीको रूपमा प्रस्तुत गर्न, मैले भनेको होइन, सीके राउतले भने नाजीवादी शैलीले नगर प्रहरी खटाएर मकै पोल्ने साग बेच्नेहरूलाई लखेटेर घर भत्काएर तोडेर जुन खालको गतिविधि बालेनले गरेको थियो, बालेन मुक्त काठमाडौँ भएको कुरामा सिङ्गो काठमाडौँवासीले दियो दीप प्रज्वलन गरे। अझ डरलाग्दो कुरा त सिंहदरबार जलाउनेदेखि लिएर सर्वोच्च अदालत जलाउनेदेखि लिएर 77जना व्यक्तिको हत्या गर्नको लागि उत्तेजक स्ट्याटस लेख्नेदेखि लिएर लोकतन्त्रलाई धरापमा पारेर सेनामा बुझाउनेदेखि लिएर र संविधानलाई खारेज गर्ने र संसद विघटन गर्ने प्रक्रियासम्म जुन उनी लागे त्यो बेलामा एक्सपोज भएको हुनाले र नेपाली जनता एउटा राष्ट्रवादी छवि भएको हुनाले त्यो रोक्न सफल भयो। केपी ओली राष्ट्रियताको नायक, केपी ओली विकास र समृद्धिको अभियन्ता, केपी ओली नेपालको मानसान र गौरवलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सक्ने व्यक्तित्व, केपी ओली युएनमा गएर चाहिँ गौरवका साथ नेपालको प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्व, नाकाबन्दी लाग्दा भारतसँग अथवा चाहिँ नि चुच्चे नक्सादेखि सीमा विवादसम्म भारतसँग फेस टु फेस छलफल गर्ने व्यक्तित्व, छलफल मात्र होइन मोदीले त्यही दौरान दुई दुई पटक नेपालमा भ्रमण गराउन सक्ने व्यक्तित्व, चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गराउने मात्र होइन सी जिनपिङलाई ल्याउन सक्ने व्यक्तित्व, सी जिनपिङ र पुतिन समेत सहभागी भएको हाई लेभलको बैठकमा चाहिँ प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्व आज देशले पाएको छ। केपी ओली नेपालका मात्र होइन, केपी ओली अन्तर्राष्ट्रिय जगतका नेता हुन्। त्यसो भएको हुनाले केपी ओलीको प्रतिस्पर्धा कसैसँग छैन, केपी ओलीको विकल्प छँदा पनि छैन। यो कुरामा चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ र आम जनसमुदायले चाहिँ केपी ओलीलाई भाइ प्रधानमन्त्रीको रूपमा स्वीकारेको अवस्थामा बालेनसँग कुनै केपी ओलीको प्रतिस्पर्धा छैन र नेकपा एमाले स्पष्ट बहुमत ल्याउँछ। 6.75 लाख कार्यकर्ता हामीसँग छन्। हाम्रो प्रतिस्पर्धी काङ्ग्रेसभित्र विभाजन छ, अन्तर्विरोध छ। काङ्ग्रेस मिलोस्, विभाजित नहोस् भन्ने हाम्रो कामना छ। काङ्ग्रेससँग हामी सौहार्दपूर्ण प्रतिस्पर्धा गर्न चाहन्छौँ, किनभने प्राप्त उपलब्धिहरू जनताले जो प्राप्त गरे लोकतन्त्रको लागि, राष्ट्रियताको लागि एमाले काङ्ग्रेस मिलेर धेरै पटक सङ्घर्ष गरे हुनाले हामी कङ्ग्रेससँग उत्कृष्ट खालको चाहिँ नि सहकार्य चाहिँ एकदम सद्भावयुक्त सहकार्य गर्न चाहन्छौँ। यो कुरामा चाहिँ नि हामीलाई एउटा काङ्ग्रेस फुटेर फाइदै भएको छ, तर फाइदा हुँदैन हामी धेरै खुसी छैनौँ। अब अरू गुगलमा अरू चाहिँ सोसियल मिडियामा प्रतिस्पर्धा गर्नेहरूको त बारेमा धेरै छलफल गर्नै परेन।
काङ्ग्रेसभन्दा यहाँको प्रतिस्पर्धी अर्को होइन, अर्को पार्टी कुनै पार्टी होइन।
हामी कहाँ त प्रतिस्पर्धै छैन, हामी कहाँ त सबै मित्र भए, हामी त सकिसकेको कुरा। अन्यत्र पनि हुने चाहिँ काङ्ग्रेससँग प्रतिस्पर्धा, अन्य पार्टीसँग प्रतिस्पर्धा हुँदैन।
धेरै मान्छेले बालेनलाई नयाँ अब मधेसी मुलुकको प्रधानमन्त्री भनेर पनि भनिरहेको छन्, तपाईँ केपी ओलीलाई भन्नुहुन्छ।
खोइ उनले आफूलाई मधेसी भनेर चाहिँ हिजो मात्रै भनेदेखि त्यही पनि बिचरा राम्रो शब्द प्रयोग गर्नन्। हम मधेसका छाउरा आयो भने, अब छाउरा भने के बुझिहाल्नु भयो तपाईँले। हिजो चाहिँ
उहाँले त म काम गर्ने मान्छे हो, भाषण गर्ने मान्छे होइन भनेर जानुभएको छ।
खोइ के काम गर्नु त्यो पनि मलाई थाहा भएन। काम गर्ने होइन तोड्ने फोड्ने मान्छे हो र हम मधेसका बेटा है भने एउटा कुरा हुन्थ्यो, हम मधेसका छाउरा आयो भनेपछि छाउरा भने के हो तपाईँहरूले बुझ्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ हजुर?
मान्छेहरू अब
मेरै मुखबाट त के भन्नु, के हुन्छ छाउरोको अर्थ हजुर? के को बच्चा छाउरो भने हजुर? के को बच्चा? के को बच्चा छाउरो भन्नु न?
एमाले।
के अरे? उनले आफूलाई मधेसको भन्नु भएन, मधेसका छाउरा आए भन्नुभयो। हस्, धन्यवाद।
नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले।
यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट भक्तपुर क्षेत्र नम्बर 2 मा उहाँले उहाँको प्रतिस्पर्धा भनेको नेकपा एमालेको महेश भित्र।
ल अब यहाँबाट जाने को को हुन्छ? अब हाम्रो डुच्चे सर पनि जानु पऱ्यो नि। ए हजुर नमस्कार। शङ्कर पौडेल एसोसिएसमा हुनुहुन्छ पहिले, हाम्रो वडाको है।
दर्शकवृन्द, यतिखेर संस्कृति पार्टीको प्रत्यक्ष उम्मेदवारी मनोनयन दर्ता कार्यक्रमका लागि अर्जुन बासुको पिक्चर फोटो लिएर संस्कृति पार्टी अगाडि बढिराखेको यो दृश्य देख्न सकिन्छ। मनोनयन दर्ता गर्नका लागि हो सर?
माटोमा।
ल, माटोमा उहाँहरूको माटो चिन्हका लागि चाहिँ यतिखेर देशैभरका निर्वाचन आयोगमा चाहिँ उम्मेदवारीको दर्ता मनोनयन दर्ता भइराखेको छ। यतिखेर यो संस्कृति पार्टीको